दर्शकवृन्द, नेपाल प्रिमियर लिगको फाइनलमा भोलि जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछन्। भर्खरै क्याप्टेन्स मिट पनि सकिएको छ र मसँग केही फ्यानहरू जो टियु क्रिकेट मैदानको गेट बाहिर बसिरहनु भएको छ। स्वागत छ तपाईँहरूलाई।
स्वागत छ, धन्यवाद।
कति उत्साहित हुनुहुन्छ भोलि फाइनल खेलको लागि?
एकदमै एकदमै उत्साहित छौँ हामी।
हो?
सुदूरपश्चिमले जित्छ,
ए, सुदूरपश्चिमले जित्छ भने स्योर होइन त?
स्योर हो,
के कारणले जित्छ ल भन्नु सुदूरपश्चिमको?
किनकि अलरेडी दुईचोटि जनकपुरलाई हामीले धोब्बी हराइसकेका छौँ, त्यसैले अहिले चाहिँ कन्फिडेन्ट, फुल्ली कन्फिडेन्ट छौँ कि दुईचोटि हामीले जितिसकेका छौँ। त्यसैले
अनि जेम्स नेसम देखेर डर लागेन?
डर ऊ एक्लैले के गर्न सक्छ र, पुरा टिमै अरू 10 जना प्लेयर त एकदमै आउट अफ फर्ममा छन्, एउटाले केही पनि हुँदैन।
ए, भनेपछि सुदूरपश्चिमलाई हराउन सक्ने सम्भावना छैन अरू टिमको?
टिम युनिटी चाहिन्छ जित्नको लागि। छैन छैन, एकदमै छैन।
हो, भोलिको फाइनलमा चाहिँ कुन खेलाडीले राम्रो प्रदर्शन गर्ला जस्तो लाग्छ?
मलाई चाहिँ अब हाम्रो सुरुदेखि नै सेफ अली जेब चलिआएको छ, उसले चाहिँ बेस्ट गर्ला जस्तो लाग्छ मलाई त।
सेफ अली जेब? हो, सेफ अली जेब। भनेपछि तपाईँहरूको फरेन प्लेयर त एकदम राम्रो छ नै, स्कट कोगेलाइनको बलिङ पनि एकदम राम्रो छ नि, के भन्नुहुन्छ?
हजुर, एकदमै राम्रो छ, एकदम भन्दा पनि एउटाले मात्र प्रदर्शन गरेको छैन, ओभरअल टिमले चाहिँ एकदमै बराबर कन्ट्रिब्युसन गरेर चाहिँ टिम एकदम मजबुत बनाएको छ।
तर जनकपुरको टिम हेर्ने हो भने उनीहरूको पनि फरेन प्लेयर त स्ट्रङ भइरहेको छ। बलिङ मोहम्मद मोहसिन हेर्नुहोस्, हर्ष थाकर हेर्नुहोस् होइन, जेम्स निसमको हिजोको इनिङ्स हेरौँ, त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? जनकपुरदेखि थोरै पनि डर लागेको छैन तपाईँलाई?
अब गेम हो, डर त अलिकति लागिहाल्छ, जसले पनि जित्न सक्छ। अब त्यही हो, अहिले जनकपुरको लागि प्राइम फर्ममा भनेकै त्यही जेमिनिसम छ। अब हाम्रोमा त्यो स्कट खुगिलाइन हुनाले त्यस अस्ति पनि त्यसले नै बोल्ड गरेको थियो उहाँलाई, त्यही भएर उहाँको अलिकति विश्वास छ।
हजुर,
अनि बलिङमा पनि हाम्रो राम्रै छ, बलिङ स्कट खुगिलाइन अनि दिपेन्द्र सिंह ऐरी यिनीहरू अविनाश बोहरा राम्रै गरिरहेछन् सबै, त्यही भएर हामीले अलि विश्वास छ।
राम्रो छ। के गर्नु, टस जित्यो भने के गर्नु पर्ला? पहिले ब्याटिङ बलिङ के गर्नुपर्छ होला?
हामी चाहिँ बलिङ चाहन्छौँ, हामी
त्यो त अब भोलि
बलिङ किन जति पनि चेन्ज गरिदिने?
बलिङ, किनकि सुरुमा चाहिँ अब पब्लिकहरू अब त्यति हुँदैन, पछि लास्ट लास्ट त एकदमै रमाइलो हुन्छ, उत्साह हुन्छ, त्यसैले हामी चाहिँ बलिङ फर्स्ट चाहन्छौँ।
मलाई चाहिँ भोलि सुरुमा ब्याटिङ लिनुपर्छ जस्तो लाग्छ। फाइनल जस्तो गेममा अलि पछि चेज गर्ने बेला प्रेसर हुन्छ, सुरुमा बलिङ गरेपछि ब्याटिङ गरेपछि राम्रो स्कोर गरेपछि पछि उहाँहरूलाई समेट्न सकिन्छ।
कति रन बनाउँछ होला सुदूरपश्चिमले पहिले ब्याटिङ गर्यो भने कति रन बन्छ होला?
अब त्यही हो, पिच अनुसार अब लो स्कोरिङ पिच भएपछि त्यही 130-40, अब हाई स्कोरिङ पिच भएपछि त्यही 160-70 जति बनाउँछ जस्तो लाग्छ।
हो, तपाईँ चाहिँ के भन्नुहुन्छ, कसले जित्छ भोलि?
हजुर।
तपाईँ कसलाई सपोर्ट छ?
म त सुदूरपश्चिम हो। सुदूरपश्चिम।
सुदूरपश्चिम।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ भोलिको खेलमा चाहिँ कस्तो टाइट म्याच होला कि त्यस्तो खालको म्याच होला कि सजिलै सुदूरपश्चिमले जित्छ, के लाग्छ?
अब जनकपुर पनि अब टफ नै छ टिम होइन, यसो हेर्दाखेरि चाहिँ टाइट नै होला जस्तो लाग्छ।
हजुर, टाइट हुन्छ जस्तो लाग्छ।
हजुर।
एउटा जनकपुरको फ्यान हुनुहुन्छ भनेर सुन्यो हो?
हजुर हजुर, म जनकपुरको फ्यान हो।
जनकपुरको भनेपछि सुदूरपश्चिमको फ्यान चारजना देख्दाखेरि अलिअलि डर लागेको छैन अहिले, जुन खासको कन्फिडेन्स छ
गेममा के को डराउनु हो? गेम त खेलेर जितेर त डराउनु पर्ने हो नि त। अब मान्छे हेरेर कहाँ डराउने?
होइन?
हजुर हजुर,
तर लगातार त फेरि सुदूरपश्चिमले त डोमिनेट नै गरेको छ नि, लगातार हेर्ने हो भने लिग चरणको प्रदर्शन हेर्ने हो भने त लगातार अस्ति क्वालिफायरमा पनि जित्यो। कस्तो लाग्छ तपाईँलाई, के लाग्छ यो म्याचमा?
ए ठिकै छ, केही छैन। क्वालिफायरमा हामीले हराएछ जनकपुर बोल्ट्सलाई। अब हामी कमब्याक गर्ने हो, फाइनलमा स्योर हराउने हो सुदूरपश्चिमहरूलाई।
एकैछिन यहाँ सुदूरपश्चिमको भर्खरै गाडी पनि गइरहेको छ, त्यसले अलिकति डिस्टर्बेन्स पनि भयो। के भन्नुहुन्छ जनकपुरको चाहिँ स्ट्रङ पोइन्ट चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
जनकपुरको स्ट्रङ पोइन्ट भनेको त बलिङ एकदम राम्रै छ। ललितको बलिङ हेर्नु टप वानमै छ। अब फेरि ब्याटिङ पनि त्यस्तै छ, बिचमा अलि यताउति भएछ, ओपनरहरू चल्न सकेको छैन। त्यसमा पनि अनिल शाह अलि इन्जर्ड भएको कारणले अलि टिम अलिकति यताउति भएछ। तर भोलिको गेममा हामी स्योर जित्ने नै छौँ।
के स्ट्रङ पोइन्ट भनेपछि तपाईँहरूको बलिङ हो नि त, ब्याटिङमा चाहिँ अलिकति डर छ?
ब्याटिङमा डर पनि छैन, अब प्लेयरहरू खासै चलेको छैन। भोलि त फाइनल हो, फाइनलको प्रेसरले जसरी भए पनि गेम त जित्नै पर्ने हो। अब फेरि हामीहरू के अरे ब्याटिङ पोइन्टमा हेर्दाखेरि जेमिनेसन छ नि, वान म्यान आर्मी जस्तो एक्लै गेमलाई पल्टाइदिने।
एक्लै गेम जिताइन्छ है त?
हजुर हजुर,
हो, भनेपछि भोलि जेम्स निसमले फेरि फाइनलमा पनि,
गर्छ, गर्नको लागि बोलाएको हो नि त, त्यसले हेर्न थोरै बोलाएको हो।
तर उतापट्टि फेरि स्कट कोगेलाइन पनि न्युजिल्यान्डको हो नि, फेरि त्यसको पेसमा त खेल्नै सकिरहेको छैन।
जोसुकै आए पनि गम छैन, भोलि जित्ने हो।
छैन होइन त?
भोलि साँझ 5 बजीसम्म यहाँको सिल त्यो काला पत्थर राखेछ नि, त्यो जनकपुर जान्छ, जानकी माताको छेउमा गएर ती राखेर गर्ने हो।
हजुर, के भन्नुहुन्छ तपाईँलाई भन्नुहोस् त, यहाँ त जनकपुरको फ्यान पनि कन्फिडेन्स देखियो।
जनकपुरको फ्यानहरूले टाइगरको धार देखेको छैन क्या, भोलि देख्ने छन्।
भोलि टाइगरको धार देखिन्छ होइन त? अनि अब तपाईँ चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म जनकपुरतिरबाट।
जनकपुरकै। के भन्नुहुन्छ, टाइगरको धार चाहिँ भोलि जनकपुरले चिर्ला त?
त्यस्तो त हुन सक्दैन, खेलको कुनै फिक्सै हुँदैन होइन, तर हामी जुन अब भएको त्यसैलाई चाहिँ सपोर्ट गर्ने मात्र हो। त्यस्तै हो, अब भोलि हुने, अब मैदानमा गएपछि के कस्तो हुन्छ भोलि नै थाहा हुन्छ।
भोलि नै थाहा हुन्छ। अरू फ्यानहरू पनि हुनुहुन्छ यहाँनिर। ल, कुन टिमको सपोर्टर तपाईँ?
हामी चाहिँ सुदूरपश्चिमको सपोर्टर है।
पश्चिम।
जुन तरिकाले दिपेन्द्र सिंह ऐरी क्रिकेटको बैरी फाड्के राखिदेंगे सिधा, कप चाहिँ हाम्रो सुदूरपश्चिम, भोलि सुदूरपश्चिम जान्छ।
तर जेम्स निसमको त अर्कै भनाइ छ नि, जेम्स निसमले त फेरि जस्तो तरिकाले बलिङ ब्याटिङ आएको छ होइन।
क्रिकेट एकजनाले खेल्ने होइन, 11जना खेलाडीले खेल्ने हो। जुन किसिमको डोमिनेन्स हाम्रो सुदूरपश्चिमले ग्रुप स्टेजदेखि क्वालिफायर वानसम्म देखाएको छ, त्यही किसिमको डोमिनेन्स फाइनलमा हानेर कप चाहिँ सुदूरपश्चिम हाइज्याक हुन्छ भोलि।
कति फर्स्ट ब्याटिङ गऱ्यो भने सुदूरपश्चिमले कति रन बनाउँछ होला?
बनाउनु चाहिँ 150 प्लसै बनाउँछ, तर काफी चाहिँ 120 पनि काफी हो। फुल इनफ,
120 पनि काफी हुन्छ।
Enough, enough, enough.
अनि दिपेन्द्र सिंह ऐरीले चाहिँ त्यो 60 लाखको कार जित्छन् कि जित्दैनन् होला, के लाग्छ?
पहिलो नम्बरमा त हामी कार भन्दा पनि ग्रुप गेममा जाउँ क्या, ग्रुप गेममा कार त पछिल्लो त्यो पर्सनल इन्डिभिजुअल त्यो ऊ पर्फर्मेन्स हेरेर हो, तर ग्रुपको गेम चाहिँ बवाल हुनु पऱ्यो क्या। फिल्डिङ, बलिङ होइन, ब्याटिङ सबले एभरेज चलेर जुन किसिमको डोमिनेन्स गरेर ग्रुप स्टेजदेखि जित्दै आएको छ, त्यही अनुसारको रिजल्ट फाइनलमा हामी एक्सपेक्ट गर्छौँ सुदूरपश्चिम रोयलबाट।
भोलि फाइनलमा सबभन्दा राम्रो प्रदर्शन कसले गर्छ होला सुदूरपश्चिमको लागि? एउटा दुईवटा खेलाडीको नाम लिनुहोस्।
एभरेज, सबले एभरेज, सबले एभरेज, मजाले जितिन्छ, मजाले ढुक्काका साथ जितिन्छ।
सबले एभरेज गरेर जितिन्छ त फाइनल? हो। कोही जनकपुर बोल्ट्सको फ्यानहरूलाई केही भन्नु छ? के छ हजुरलाई? छैन? ल, के छ उहाँको भनाइसँग सहमत हुनुहुन्छ तपाईँ?
म त full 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 100% 100%।
हो भनेपछि अनि प्लेयर अफ the सिरिजको अवार्ड चाहिँ कुन नेपाली खेलाडीले जित्दा के लाग्छ?
Tiger
tiger.
tiger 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 tiger.
कसले जित्छ भन्नुभयो?
पौडेल।
रोहित शर्माले भन्नुभयो त फेरि।
शर्मा त अब रोहित भन्दा शर्मै आउँछ त।
हो, के छ?
तर पौडेल
अगाडि आइदिनु अगाडि। के छ, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मलाई त मेरो त मेन लुम्बिनी थियो, अहिले त जनकपुर बोल्ट
हजुर, भनेपछि रोहित पौडेलले जित्नुपर्छ भन्नुहुन्छ?
जित्नुपर्छ भन्ने त्यसको दावेदारी धेरै छ, म्याक्सिमम छ उसको।
कार चाहिँ कुरा गर्नु। आज भोलि फाइनलमा तपाईँ न्युट्रल त्यसो भए
अब न्युट्रल भन्दा पनि सपोर्ट त गरिन्छ जनकपुर बोल्टलाई।
कसलाई गर्नुहुन्छ? जनकपुरलाई। जनकपुरले जित्छ भनेर भन्नुहुन्छ
जित्छ भने म्याच हो, त्यो फिक्स भन्न सकिन्न।
भने चाहिँ कन्फर्म छैन अहिले।
कन्फर्म त कुनैको हुन्न म्याचमा, त्यो फिक्सै हुन्न।
हजुर है,
म्याच कति बेला त्यो क्रिकेट हो, क्रिकेटमा के हुन्छ त्यो फिक्स भनेर त म जित्छु भनेर कोही पनि भन्न सक्दैन।
टस जित्यो भने चाहिँ जनकपुरले के गर्नु पर्ला भोलि?
अब हेर्नुहोस् यो ब्याटिङ फिल्ड र उसको त्यो त अब कतिको त्यो हुन्छ नि, त्यो ओसहरू परेको हुन्छ, त्यो त उनीहरूले थाहा हुन्छ, हामीले त्यति नलेज छैन हामीलाई होइन, त्यो त उनीहरूलाई आफै थाहा हुन्छ, क्याप्टनहरूलाई कोचहरूलाई, त्यो त हामीले त्यसमा भन्न सक्दैनौँ केही।
भन्न सक्दैन त। के बोल्न चाहनुहुन्छ हजुर? के भोलि कसलाई सपोर्ट गरिदिनुहुन्छ?
म त बोल्दै नै सपोर्ट गर्ने हो, तर मेरो विचारमा यो दुईचोटि जनकपुर हारिसकेछ, यो तेस्रो पटक जसरी भए पनि जित्छ नै।
हजुर,
यो मलाई यस्तो मेरो आफ्नो तर्फबाट सपोर्ट पनि छ, मेरो आश पनि छ, जनकपुर बोल नै जित्नेवाला छ।
के का आधारले जित्छ जस्तो लाग्छ?
होइन, अब जस्तै अब त्यसमा पनि जनकपुरमा पनि थुप्रै राम्रो राम्रो खेलाडी पनि छ होइन, टिक्यो भने एकदम राम्रो गर्छ त्यस्तो मेरो।
जित्यो भने राम्रो गर्छ। जेम्स निसम जस्तो खेलाडी छन् त्यहाँ, फेरि विदेशी खेलाडी कुराहरू जुन ठाकर भयो होइन, त्यसपछि मोहसिनको पनि पर्फर्मेन्स राम्रो हुँदैछ होइन, फेरि ललित राजवंशीको बलिङ राम्रो भएको छ भनेपछि, तर सुदूरपश्चिमको हेर्ने हो भने त फेरि सबै खेलाडी फर्ममा छन् नि होइन?
होइन, त्यो त सबले फर्ममा आउने नै हो, यो त्यसैको लागि त हुने हो होइन। के को चाहिँ कतिको छ त्यो चाहिँ फिल्डमा नै थाहा हुन्छ, भोलि नै थाहा हुन्छ, भोलि नै हामी सबै हेर्ने हो के कस्तो हुन्छ भनेर। भोलि हामी आउँछौँ हेर्छौँ कसले, तर हाम्रो सपोर्ट भनेको जनकपुरतिरको हो, तर मेरो एनालाइसिस अनुसार जनकपुर नै जित्नेवाला छ।
हो हो भनेपछि हजुर, उहाँले के भन्दै हुनुहुन्छ ल? यता साथी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ ल?
जी, यो टिम सपोर्ट हामीले ठाउँ अनुसार होइन, एउटा तपाईँको क्षेत्रीय अनुसारभन्दा पनि होइन, खेलाडीको तपाईँको पोटेन्सियललाई हेरेर हामी चुज गर्नु पऱ्यो कि। जस्तो तपाईँ पहाडतिरको मान्छे छ भनेपछि उसले पहाडी भेगको मान्छेलाई होइन यो टिमलाई सपोर्ट गर्छु भन्छ होइन, अनि तराई बेल्टको छ भने तराईलाई म यो सपोर्ट गर्छु भन्छ।
हजुर,
हो, राम्रो खेलाडीलाई सपोर्ट गर्ने हो कि भनेपछि स्पेसली गेममा तपाईँको सबभन्दा राम्रो गेम जसको हुन्छ होइन, त्यही टिमलाई हामीले सपोर्ट गर्नुपर्छ।
एकदम। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो नवीन कुमार लामिछाने।
एकदम राम्रो कुरा उठाउनु भयो। धेरै चाहिँ फ्यानहरूले हिजो चाहिँ अब हेर्दाखेरि पनि खेलमा चाहिँ हेप्ने खालको कुराहरू पनि आइरहेको छ, एक्लै अर्काको फ्यानलाई देखि नसहने,
त्यो अलि हाम्रो नेपाल त्यो भएन, अहिले त्यो भएन।
यो त्यो भएन के, त्यो भएन होइन।
भने चाहिँ खेलाडीको प्रदर्शन
एउटा तपाईँको गेम स्पिड हुनु पऱ्यो होइन, गेममा जसको हो भन न।
अहिले डोमेस्टिकमा भइरहेछ भने म्याच हाम्रो होइन, त्यो त अहिले त बाट्यौँ हामी, त्यो जनकपुर बोल्टको हो, यो लुम्बिनीको हो यो, तर एज अ होल हेर्दाखेरि त सबै प्लेयर राम्रै हो नि त।
हो
अब न्युजमा हामीले सुनेअनुसार कि मतलब त्यो धेरै डिस्क्रिमिनेसन भयो एज अ कल्चरले लिएर, त्यो सबै त्यो नगर्दा राम्रो हो मेरो हिसाबले, नगर्दा राम्रो हो, किनभने हामी सबै एउटै हो, हो कि नै?
नगर्दा एउटै हो होइन,
म्याचको लागि क्रिकेटबाट के हुन्छ, यस्तो हुन्छ कि मतलब सबैले हामी एक हुन्छौँ। विदेशमा पनि एज अ प्लेयरले गर्दा नि आएका हुन्, तर हाम्रो यदि त्यो नराम्रो एक्टिभिटी देखायौँ भने ग्राउन्डमा, त्यो विदेशमा पनि यस्तो यस्तो हुन्छ, नेपालमा यस्तो हुन्छ त्यस्तो हुन्छ भने त्यो अर्कै नराम्रो छाप हुन्छ जस्तो मलाई लाग्छ।
त्यस्तो नराम्रो हुन्छ। के भन्न
एज अ फ्यान त्यो नगर्दा हामी राम्रो भन्छ मलाई लाग्छ।
फ्यानहरू चाहिँ हुनुपर्छ होइन। तपाईँ के भन्न चाहनुहुन्छ, के लाग्छ तपाईँहरूलाई चाहिँ अब जुन किसिमले चाहिँ मधेस र पहाडी भनेर चाहिँ अहिले छुट्टिन थालेको छ नि यो एनपिएलले गर्दाखेरि चाहिँ, यसबारेमा तपाईँको भनाइ के छ?
मेरो पनि त्यही हो, हामी चाहिँ नेपाली हो सबै। हाम्रो जति पनि प्लेयरहरू हुनुहुन्छ नेपाली प्लेयर, उहाँहरूले चाहिँ राम्रो पर्फर्मेन्स देखाउनु भएको छ।
हजुर,
जहाँको आफू जहाँको बासिन्दा भए पनि राम्रो प्लेयरलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सपोर्ट गर्नुपर्छ नि त राम्रो। भोलि कसले जित्छ त तपाईँलाई चाहिँ अनुमानको आधारमा, राम्रो खेलको आधारमा चाहिँ हेर्ने हो भने चाहिँ के लाग्छ?
यस्तो हो, अब फिल्डमा गएर अब भिडेपछि त्यो कसले जित्छ कसले हार्छ भन्ने त्यो होइन, अनुमान हामीले गरेर हुँदै हुँदैन होइन।
अनुमान चाहिँ एउटा अनुमान कसको पक्षमा बढी चाहिँ
त्यस्तो कसैको ब्याक सपोर्टले कसैले केही गर्ने नै होइन, त्यो त फिल्डमा गएर एकदम आउँछु।
छैन। भोलि हेर्न चाहिँ आउनु चाहिँ हुँदैन? भोलि टिकट पाइसक्नुभयो?
भोलि पाएको छैन, आएको छैन, टिकट पाएको छैन, अब चाहिँ पाउँछ होला भन्ने आश छ।
हजुर हजुर। टिकटको कुरा पनि सोध्छु म, यहाँ धेरै फ्यानहरू हुनुहुन्छ, तपाईँले टिकट पाउनुभयो भोलिको?
हजुर, टिकट कहाँको टिकट?
यहाँ के गर्न आउनुभयो खासमा यो आज यो भोलिको म्याचको
ए एनपिएलको चाहिँ पाएको छैन।
पाउनु भएको छैन? खास यहाँ टिकट लिन आउनुभएको हो
होइन, म त यहाँ यसो हिँड्न आएको।
तपाईँ?
बुझ्न आयो हामी पनि यहाँ अहिले।
टिकट पाइन्छ कि भनेर?
हो हजुर, पाइएको छैन।
पाइएन? ओहो, अनि के भन्नुहुन्छ भोलि कसरी हेर्नुहुन्छ त खेल अब?
अब ऊ त डाँडो छ त, किर्तिपुरको डाँडोमा बस्ने।
हो
डाँडोमा बसेर 3-4 लाख महिना कमाउन सकिन्छ,
होइन, म एउटा कुरा चाहिँ के
हजुर
जब
भन्न सक्छु भने,
हजुर
एउटा क्रिकेट हेर्न सकिँदैन हो नि, एउटा ल्यापटपले 3-4 लाख कमाउन सकिन्छ नि महिनाको, थाहै होला तपाईँलाई।
हजुर हजुर हो
हो।
म चाहिँ के भन्छु भने एउटा कुरा, साथीहरू धेरैले पास छ कि छैन, पास छ कि छैन भनेर फोन गर्नुहुन्छ होइन।
हजुर।
म चाहिँ साथीहरूलाई पासको लागि फोन नगर्नुहोस्, गेम हेर्ने हो भने कहाँ बसेर हेर्नुहुन्छ, आउनु एक ठाउँमा आउनुहोस्, मैले पास दिन सक्दिनँ, वाइफाईको पासवर्ड चाहिँ दिन सक्छु।
भनेपछि भोलि कसलाई सपोर्ट गरिदिनुहुन्छ तपाईँहरू घरमा बसेर हेरे पनि अथवा भोलि कसलाई सपोर्ट हुन्छ तपाईँको?
हजुर, म त भोलि त दुइटै टिमलाई गर्छु, मेरो टिम गइसक्यो।
कुन कुन टिमलाई गर्नुभएको थियो सपोर्ट?
हजुर,
कुन टिमलाई थियो तपाईँको?
जुन फाइनलमा दुई टिम भिड्दैछ त्यही दुवै टिमलाई हराएको टिम।
ओहो हो, ल कुन टिम हो त्यो भन्नुहोस् त ल। चितवन राइनोज किन पुग्न सकेन होला, के भन्नुहुन्छ?
हजुर, हारेर।
किन फाइनल पुग्न सकेन होला? हारेर होइन त। अरू हाम्रो विकास भट्टराईजी पनि हुनुहुन्छ, उहाँ आफै कमेन्ट्री पनि गर्नुहुन्छ होइन, खेल पत्रकार पनि हुनुहुन्छ। के छ विकासजी, तपाईँ पनि आउनु भएको छ आज? हिजो म्याचमा कर्णालीको सपोर्टमा देखिरहेको थिएँ म, फाइनलमा सपोर्ट कसलाई हुन्छ?
मेरो सपोर्ट योपालि फाइनलमा चाहिँ जनकपुर बोल्ट्सलाई हुन्छ, किनभने म पर्सनल्ली अनिल शाह दाईसँग अलिकति निकै नै क्लोज छु। लास्ट टाइम हामी देउखुरीमा पनि अनिल शाह दाईसँग म आफै पनि क्लोजली बसन्त रेग्मी दाईको क्याम्पमा क्लोजली भएर भाइहरूसँग क्याम्पिङमा चलिरहेको थिएँ। अनि योपालिको सपोर्ट हाम्रो आफ्नै अन्डर 19को क्याप्टेन, दाङको अन्डर 19को क्याप्टेन तुलबहादुर थापा मगर जनकपुर बोल्ट्समा भएको कारणले गर्दा जनकपुरलाई म सपोर्ट गरिरहेको छु।
त्यही हुनु
म आफै पनि म्यानेजर भएको हिसाबले, अन्डर 19 दाङको टिमको म्यानेजर भएको हिसाबले काम गरेर आएको भएर मैले तुलबहादुरलाई नै सपोर्ट गर्ने हिसाबले जनकपुरलाई गरेँ।
हुन्छ, धेरै धन्यवाद। हाम्रो भाइ पनि हुनुहुन्छ, धेरै क्रिकेटको एकदमै चाहिँ ठुलो फ्यान हुनुहुन्छ, अस्ति सबैसँग फोटो पनि देखाएको थिएँ। के भन्नुहुन्छ, कुन टिमलाई भोलि सपोर्टर?
भोलि त अब सबै दाजुभाइ छन् आफ्नो होइन,
सुदूरपश्चिमलाई
दुवै टिम बाँडेको छ। म त as a Nepali cricket fan कोहीलाई पनि नै, आफ्नो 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 प्लेयरले।
कसले जित्छ? यसो हेर्ने हो भने चाहिँ कुन टिम बलियो जस्तो लाग्छ,
मलाई चाहिँ सुदूरपश्चिम लागिरहेछ।
के कारण जस्तो लाग्छ सुदूरपश्चिमले बलियो?
सुदूरपश्चिमको सबै राम्रो छ, टिम ब्यालेन्स राम्रो छ, प्लेयर राम्रो छ, सबै राम्रो छ।
सबै राम्रो
जनकपुर अब भोलि भन्न सकिन्न, जसले प्रेसर ह्यान्डल गर्न सक्यो उसैले जित्छ।
कसले जित्छ? मसँग अर्को साथी पनि हुनुहुन्छ विनोदजी, उहाँ पनि पत्रकार नै हुनुहुन्छ, खेल पनि लगातार हामी सँगै बसेर हेर्छौँ र उहाँलाई चाहिँ अब सपोर्ट उहाँ खासमा अब पूर्व पश्चिमतिरकै हुनुहुन्छ भने चाहिँ पश्चिमतिरको टिमलाई छ कि भोलिको सपोर्ट चाहिँ हजुरको कुन टिमलाई हुन्छ?
सपोर्ट अब घर सुदूरपश्चिममै भएको हिसाबले सुदूरपश्चिम नै स्वाभाविक रूपमा भौगोलिक हिसाबले पनि सुदूरपश्चिम नै हुने भयो। अब भौगोलिक भन्दा पनि अब सबै टिम ब्यालेन्स भएको हिसाबले पनि हामीले अब सुदूरपश्चिमलाई नै म बाहेक अरूलाई पनि म सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
अरूलाई पनि सुदूरपश्चिमलाई गर्न चाहन्छु। फ्यानहरू हेर्दाखेरि आज त दुई सुदूरपश्चिमको फ्यान पनि देख्यो, जनकपुरको पनि देख्यो होइन, तर प्रदर्शनको हेर्दाखेरि चाहिँ कुन टिम चाहिँ बढी कन्सिस्टेन्ट छ जस्तो लाग्छ?
सुदूरपश्चिम नै भन्नुपर्छ, किनभने लिग चरण र जुन क्वालिफायर फर्स्ट गेम सुदूरपश्चिमले जनकपुरलाई हराएको थियो, त्यो हिसाबले पनि सुदूरपश्चिम नै बलियो हो। अनि अन्य कुराहरूले पनि हेर्दाखेरि जस्तो दिपेन्द्र सिंह ऐरी जति बेला नि गेम चेन्जर हुनसक्छ, उसो त उताको नसिम पनि चाहिँ गेम चेन्जर प्लेयरको रूपमा चिन्न सकिन्छ जनकपुरको। तर पनि सुदूरपश्चिमको जुन ब्याटिङ लाइनअपदेखि लिएर अलराउन्डरहरू छन् सबै 8 जना 9 जनासम्म चाहिँ ब्याटिङ पनि गर्न सक्छन्, बलिङ पनि गर्न सक्छन्। त्यो हिसाबले पनि अलराउन्डरले चाहिँ राम्रो चाहिँ प्रदर्शन गर्छ, सुदूरपश्चिम च्याम्पियन हुन्छ जस्तो विश्वास लाग्छ।
भनेपछि अलराउन्डरले चाहिँ भरिएको छ टिम होइन त, सुदूरपश्चिम च्याम्पियन नै हुन्छ भने हाम्रो विनोदजीको विश्वास हुन्छ। यहाँ म त्यो क्रिकेट मैदानको गेट बाहिर छु, धेरै फ्यानहरू देखाइदिनु पनि अनुरोध गर्छु हाम्रोलाई। हाम्रो साथीले अझै के भन्न चाहनुहुन्छ लास्टमा उहाँको भनाइ लिउँ। अङ्कितजी के भन्न चाहनुहुन्छ ल भन्नुहोस्, जनकपुरको सपोर्ट हुनुहुन्छ कि सुदूरपश्चिमको?
मेरो धेरै गुनासो छ, क्यानसँग पनि छ, प्रशासनसँग पनि छ, जनकपुर बोल्ट्सको ओनरसँग पनि छ।
हजुर,
हिजो जनकपुर बोल्ट्सले जतिखेर जित्यो, हामीहरूसँग प्रशासनले यति दुर्व्यवहार गरेको छ होइन।
कस्तो कस्तो दुर्व्यवहार के भयो
प्रशासनको एउटा फोटो खिच्न दिएन, झन्डै ग्राउन्डमा 5 मिनट बस्न दिएन, हातपात गर्यो हो, भिडियो समेत छ, फोटो समेत छ।
हो र?
त्यो हामी शान्ति चाहन्छौँ, हामी केही चाहँदैन। हामी चाहन्छौँ कि नेपालको प्रगति होस्, हाम्रो देशको प्रगति होस्।
के गर्दा हातपात भयो तपाईँमाथि? अलिक बुझ, अलिक खुलाइदिनु।
फोटो खिच्न दिएन
के मैदानभित्र?
होइन, ग्राउन्डमै थिएँ हामीहरू गेम हेर्दाखेरि।
हजुर
अब गेम सकियो होइन, जिते, अनि हुनसक्छ प्रशासनहरू कर्णालीतिरको होला, उसलाई दुःख लाग्यो होला। भित्र उहाँहरूको काम के हो? शान्ति कायम गर्ने हो कि होइन?
हजुर
उहाँहरूलाई पहिलो उहाँहरूको कर्तव्य के हो? आफ्नो ड्युटी गर्ने। कसले जित्यो कसले हार्यो उहाँसँग कुनै मतलबै छैन।
हजुर
उहाँ वर्दी
अस्ति म लुम्बिनीको गेममा आएको थिएँ नि त, लुम्बिनीको तपाईँले भने जस्तो हुन्छ भने त अस्ति म लुम्बिनीको गेममा आएको थिएँ, लुम्बिनीको गेममा मलाई फोटो खिच्न दिएन।
हजुर, यता आएर बोल्दै
मैले प्रशासन लुम्बिनीको भन्न त पाइन्न नि। प्रशासनहरूले अगाडि नै नियम बनाइएको छ कि यो गेम भइसकेपछि तुरुन्त निस्किनुपर्छ, सुरक्षाको थ्रेट हुन्छ।
सुरक्षाको लागि होला है सबैजना।
होइन सर, सुरक्षाको लागि हो,
किन
अनि के पनि
बुझे।
सर सपोर्टरले फोटो खिच्न पाउँदैन?
हुनसक्छ, पाउँछ।
हात सपोर्टरहरूमाथि हातपात गर्न पाइन्छ प्रशासनले?
अनि किन दिएन त? म नै स्वयं थिएँ त, होइन
हातपात पिट्नु नै भयो तपाईँहरूलाई।
अनि पिट्यो त।
पिटेको होइन, म मात्रै थिएँ, म नै मेरो फोटो खिच्न लागेको साथीहरू त्यहाँ पुलिसहरू आयो अनि मलाई तानेर झिक्न लाग्यो, बाहिर निस्क्नु भनेको।
अरे सर 10 जना पनि थिएन ग्राउन्डभित्र, 10 जना पनि थिएन।
मैले भने सर एक सेकेन्ड पर्खनु, एउटा क्लिक गरेर म निस्किहाल्छु। अब त्यस्तैमा त्यो पुलिस बाहिर कर्णालीको सपोर्टर रहेछ, अनि उसलाई रिस उठेछ, अनि किन फोटो खिच्छ भनेर बाहिर मलाई निकालिदियो।
ए समान व्यवहार हुनु पर्यो, खिच्न दिनु पर्यो भन्ने चाहिँ माग
हो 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 हो
क्लियर हुनु पर्यो, कसैलाई हातपात गर्नु परेन।
तपाईँहरूको नि त। ठिक छ।
प्रशासन अलिकति सुरक्षा प्रदान गर्नु पर्यो।
अरू चाहिँ तपाईँलाई यो सुरक्षा एज अ होल हेर्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भयो तपाईँहरूलाई? पहिला हेर्नु आउनुभन्दा अहिले के फरक लाग्यो?
अरे सर पहिल्यै दिन घाइते भएको मान्छे म हो, झन्डै 5 जना घाइते भएको छ। तपाईँसँग भिडियो नहोला, मसँग भिडियो छ।
हजुर, के भएको थियो तपाईँलाई पहिलो दिन?
अरू अरू पहिलो दिन यति भिड थियो नि, भिडमा एकदम च्यापिए, हात गोडा म घाइते भएको थिएँ। अरू अरू भिडियो छ, 5 जना गम्भीर घाइते भएको थियो।
हो ए हो,
तपाईँसँग त्यो भिडियो उपलब्ध नहोला। मैले लोकतन्त्र टाइम्स अनि हिक्मत शाह भन्ने कुनै पत्रकार मिडियामा हुनुहुन्छ, उहाँलाई पनि प्रोभाइड गरेँ।
हजुर, के थिचिनु भयो, के भयो? कसैले तपाईँमाथि के गर्यो, आक्रमण गर्यो अथवा के भयो?
होइन होइन, भिडभाड बढी भयो।
बढी भिडभाड थियो, क्यानले म्यानेजमेन्ट गर्न सकेन, त्यति बेला प्रशासनको कमी थियो।
अब त्यसपछि चाहिँ कस्तो भएको छ? त्यसपछि समग्रमा त्यसपछि चाहिँ अहिलेसम्मको म्यानेजमेन्ट कस्तो लागिरहेको छ?
हजुर, त्यो म्यानेजमेन्ट त ठिक ठिकै छ, तर जुन सुदूरपश्चिम र जनकपुरको गेम हुँदाखेरि अलिकति दङ्गाहरू गर्छ नि, दङ्गा जस्तो अलिकति झगडाहरू जस्तो गर्छ, त्यस्तो गर्नु भएन।
हजुर, भएन, मिलेर खेल हेर्नु पऱ्यो होइन त?
मिलेर खेल्नु पर्यो। त्यो हार जितको गेम हो, एउटाले हार्ने एउटा अर्कोले जित्ने भनेको स्वाभाविक हो।
भने सबैजना मिलेर चाहिँ एकअर्कालाई टिमलाई सपोर्ट गर्नु पऱ्यो होइन त?
हो हो, त्यो त गर्नु पर्यो। अब तपाईँलाई कि त लाइभ हेर्नुहोस् कस्तो गाली गरेको छ हामीहरूलाई, त्यो त भन्नै पर्दैन।
त्यो चाहिँ सबैलाई सन्देश पनि दिन चाहनुहुन्छ, सबै मिलेर हेर्नु पऱ्यो एक्लै अर्कालाई चाहिँ।
हो, त्यस्तो गाली नगर्नुहोस्, त्यस्तो गलत कमेन्ट नगर्नुहोस्, गलत टिप्पणी नगर्नुहोस्। हामी पनि मानव हो, हामीलाई पनि दुःख लाग्छ, हो कि होइन?
हजुर हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ नि त।
त्यस
हुन्छ, धेरै धेरै धन्यवाद छ। अब धेरै धेरै धन्यवाद सबैलाई सहभागी भइदिनु भयो र भोलि।
एउटा अझै जनकपुर बोल्ट्सको ओनरलाई के भन्न चाहन्छु भने, हामीहरूलाई त्यो ब्यानरहरू भयो, झन्डाहरू भयो, ब्याचहरू भयो, त्यो प्रोभाइड गर्नु पर्यो।
हजुर हजुर,
अनि त्यो टी सर्टहरू पनि पर्याप्त छैन।
पर्याप्त छैन,
हामीहरू अनलाइनमा पनि खोजे हो, भेटेको छैन, त भेट्न तराईमा भेटिरहेछ, पाउनु पर्यो।
पाउनु पर्यो। ल हुन्छ, भोलि चाहिँ अनरहरूलाई चाहिँ उहाँको सन्देश छ कि अब यो टी सर्टहरू जर्सीहरू उपलब्ध गराइदिनु पऱ्यो भन्ने छ। हुन्छ, धेरै फ्यानहरूसँग हामीले कुराकानी गऱ्यौँ र कसैले जनकपुरको कसैले सुदूरपश्चिमको सपोर्ट गर्दै हुनुहुन्छ र पक्कै पनि फाइनल खेल एकदम रोमाञ्चक हुनेछ भन्ने हामी सबैले आशा गरेका छौँ र जुन टिमले जितोस् तर मैदानमा सौहार्दता हुनु पऱ्यो, एक्लै अर्काको टिमलाई सम्मान गर्नु पऱ्यो, समर्थकहरूलाई सम्मान गर्यो भन्ने सन्देश चाहिँ फ्यानहरूको पनि छ। भोलि फाइनल खेलमा कुन टिमले जित्नेछ त्यसपछि फ्यानहरूको रियाक्सन लिएर आउने प्रयास गर्नेछु। धेरै धेरै धन्यवाद।